नेपालको संविधान उल्लङ्घन गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश त्यही विषयमा दिएको छ। त्यो देख्दा देख्दै जसरी संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुभएको छ, यसको विरुद्ध अरू सशक्त रूपमा हामीले आन्दोलनलाई विकास गर्नुपर्छ। अहिले 5 नम्बरमा रहेको आन्दोलन अब हामीले राष्ट्रव्यापी रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ। अब हाम्रो आन्दोलन राष्ट्रव्यापी हुन्छ, मेची महाकालीको हुनेछ।
भारतको सरकारको पक्षबाट, भारतीय दूतावासको तर्फबाट समेत यस सन्दर्भमा जुन वक्तव्य जारी भएको छ, यो एकदमै चिन्ताको विषय हो, यो दुखद विषय हो। नेपालको संविधानको मुख्य पक्षलाई स्वागत नगर्ने र सामान्य कुरालाई म चाहिँ उत्साहित भएर वक्तव्य दिने कुरा एउटा कूटनैतिक मर्यादाको विपरीत हो। र नेपालको राजनीतिक मुद्दाको समाधान हामी आफै नेपाली जनताले गर्छौँ, यहाँको संसदले गर्छ, सरकारले गर्छ र नेपालका राजनीतिक पार्टीहरूका नेतालाई बोलाएर जमघट गर्ने, उनीहरूलाई चाहिँ भोजभतेर गर्ने, निर्देशन गर्ने जस्ता कुराहरू जो सार्वजनिक माध्यमबाट हामीले सुनेका छौँ, यो खेदजनक कुरा हो। तर यस्तो नगर्नको निम्ति पनि हाम्रो बैठकले सम्बन्धित सबैलाई ध्यान आकर्षण गरेको छ।